हो, यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि तपाईँले आफ्नो सब्सक्राइब बटनमा हानेर कुचाइदिइहाल्नु त।
हलो अस्ति काटियो, अब जुवा काट्नु बाँकी छ, त्यही भएर जुवा काट्नु ट्याङ्कीमा पुगिसकेको छौँ। यहाँनिर पनि पानी रोइनछ। जिन्दगीमा रुगा खोकी लागे पनि खानु चाहिँ छोडिँदैन। त अम्बक खाने बित्तिकै खोकी आउँछ। काका बाउले यहाँ पानी यसरी खुस्काएर सगरमाथा चढ्यौँ है साथीहरू, सगरमाथा झोरघारीतर्फ जाँदैछौँ अब हामी। बाहिर गयो है।
पानी चाहिँ यहाँ चुटेको छ है।
सिस्नो गाडीमा अगाडि लाग्यो, यस्तो हुन्छ मेरो आफन्तजन। तर जिन्दगीमा सब सेल्फिस मात्रै हुन्छ यार, आफ्नै भए त यहाँ सेल्फिस निस्किन्छ, अर्काको के कुरा होइन झन्। तँलाई म राम्रो बाटो लैजान्छु। भुँडी दुख्दैछ, छिटो जाऊँ न भन्छु। यसले मलाई के भन्छ थाहा छ? तिमीलाई कहिले आउनु लाग्यो, अघि नै नआऊ भनेको। सेवा साथीहरू, welcome back to my channel. Welcome, welcome छ सबैजनालाई मेरो न्यू छसे च्यानलमा। एन्ड आज चाहिँ हामी हलो अस्ति काटियो, काटियो त के भन्नु, काट्यो भाइले, अब जुवा काट्नु बाँकी छ, त्यही भएर जुवा काट्नु हिँडेको दुईजना। अनि पानी पनि मरेर, हाम्रो हिजो पानी मऱ्यो कि, जहिले पानी मर्छ हौ मुलाङ। अनि पानी मरेर चाहिँ पानी बनाउँदै बनाउँदै जुवाको त्यो काठ चाहिँ, के भन्छ त्यसलाई, मुढा चाहिँ काट्नु जाँदैछौँ। यसले बन्चरो बोकेर जाँदैछौँ। हामी दिदीभाइ चाहिँ जाँदैछौँ कि टाढा उतापट्टि त्यो।
म चाहिँ पछाडिबाट नराम्रो देखेँ, अगाडिबाट राम्रो छ है फेरि।
अनि खालालाई के भन्छ है नेपालीमा?
अस्ति हामी मात्रै भएर भिडियोमा आउँदैन। थाहा भएन मलाई।
खाला भन्छ हाम्रो भाषामा चाहिँ, अरू कुरा चाहिँ थाहा भएन। खालाको रुख काट्नु पर्ने हुन्छ।
के पो भन्छ हौ त्यसलाई त?
खै मम्मीले के भन्नुहुँदै थियो? अनि हामी चाहिँ यहाँ उकालो जाँदैछौँ कि यहाँ माथि ट्याङ्की छ, त्यहाँ ट्याङ्की चाहिँ यसो हेरेर चिनजान भन्नु त कि मिलेन, बुझबाझ गरेर चाहिँ जानुपर्ने हुन्छ।
बिर्सेँ मैले।
बिरामी भएर आजसम्म सुतेको थिएँ, आज चाहिँ उठेर म हिँडिरहेको छु, दौडिरहेको छु। सो गाइस, हामी चाहिँ हाम्रो ट्याङ्कीमा पुगिसकेको छौँ। यहाँनिर पनि पानी रोइनछ, यहाँ छ कि भनेर आशले आएको थियौँ।
म चाहिँ यहाँ अम्बक टिप्दैछु होइन।
यसले यहाँ अम्बक टिप्दैछ। अनि ठ्याक्कै यो ट्याङ्कीको छेउमा, यो चाहिँ हाम्रो ट्याङ्की है, यो ट्याङ्कीको छेउमा चाहिँ
अम्बक हात पनि मुसे मुसे छ हौ, अघि भान्से गरेको
उतो पनि टम्मा पनि टिप्नु
पाएका छैन।
अब गइन्छ त। जिन्दगीमा रुगा खोकी लागे पनि खानु चाहिँ छोडिँदैन, नबार्ने हो होइन।
जब
कस्तो अम्बक खाने बित्तिकै खोकी आउँछ त हौ।
त्यो तिम्रो चिसो हावा त हानेर मुखलाई सास बढेर
ए होला है साथी, सास बढेर।
सास गयो, चिसो हावा तानेर के भयो?
ल
काफलको बोट क्या?
काफलको साँच्चै नै हाम्रो गाउँमा पनि काफल रहेछ है साथीहरू, कटुस छैन?
छैन हौ।
कति मिठो अम्बक। काका बाउले यहाँ पानी यसरी खुस्काएर नगाँसेको त रहेछ। यो नयाँ
पुरानो।
यो
पुरानो हो यो त, यहाँसम्म मात्रै हो नि त, त्यहाँदेखि यहाँ ल्याउने पानी, बुझ्यो?
ए नयाँको। हामी सगरमाथा चढ्यौँ है साथीहरू, सगरमाथा झोरघारीतर्फ जाँदैछौँ अब हामी। यसरी झोरघारीतर्फपट्टि जाँदैछौँ हामी। बाटो छ यस्तो, एकछिन बिसाम, भुँडी दुखेको जस्तो भयो। थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो। पहिरो गयो है, पहिरो गयो। ऊ तल कति मजाले अड्किरहेको छ।
ए ढुङ्गो लगाउनु त नराम्रो कुरा ल।
कुरोको हत्या पर्दैछ यहाँ, ऊ ठाडो बाटो भिडियो बनाउँछ, बोल्नु पर्दैन।
हेलो गाइस, होइन हामी चाहिँ आज पानी बनाउँदै हलो जोत्ने जुवा तास्न आएको छौँ होइन।
तँलाई मैले अघि नै भनेको त, मेरो बारेमा भन यहाँ।
अनि मेरो दिदी चाहिँ यहाँ कुरो कारा, यो कपडामा टाँसिने कारा मार्दै आउनु भइरहेको छ होइन।
म हत्या गर्दै आउँदैछु।
निरु त एक नम्बरको हत्यारा हो, यो कुरोहरूलाई हतियार गर्दै आउँदैछ होइन। चाँडोभन्दा चाँडो कारबाही गर्नुपर्छ।
यसलाई रहनु अहिले म यो सो साथीहरू, हामी फाइनली हाम्रो पानीको मनमा आइसकेको छौँ। पानी चाहिँ उत्यहाँनिर चुटेको छ, त्यही भएर हामी पहिला उता मुरा काट्नुपट्टि लाग्छौँ, मुरा काट्नुतर्फपट्टि।
पानीको मान यता छ होइन, पानी यहाँ एउटा चुट्टी,
अनि त्यसपछि त्यहाँ पानी गाँसेर हामी सुई सुई जानुपर्ने हुन्छ।
पानी चाहिँ यहाँ चुटेको छ है
अनि यहाँ चाहिँ किन मलाई यसले अगाडि लाग्यो भने सिस्नु गाडी छ, त्यही भएर मलाई सिस्नु गाडीमा अगाडि लाग्यो।
छेउकोमा।
यस्तो हुन्छ मेरो आफन्तजनहरू। तँलाई जिन्दगीमा सब सेल्फिस मात्रै हुन्छ यार, आफ्नै भए त यहाँ सेल्फिस निस्किन्छ, अर्काको के कुरा होइन झन्।
के है, के हो सेल्फी भनेको?
सेल्फिस भनेको फोटो खिच्नु, सेल्फी भन्नु।
Selfie, good good, very nice.
यसरी म हेर, म दिदी मान्छे होइन, यसरी म अगाडि बाटो देखाउने गर्छु। देखिस्, तँलाई म राम्रो बाटो लैजान्छु। अघि कस्तो सिस्नु गाडी थियो, अहिले मैले सिस्नु मारेर तँलाई मैले राम्रो बाटो ल्याइदिएँ होइन।
ओहो
म प्रतिको माया, मेरो त प्रतिको माया देखिस् कति रहेछ, तैँले नबुझेर मात्रै हो।
देखेँ हजुर देखेँ, बल्ल बुझ्दैछु।
पहिलो माया नभए मेरो अन्तिम हुनु सधैँ
बाघको पाइला पो रहेछ,
माया गर्छु बुझाउनु मेरो शरद ऋतुको
बाघको पाइला बहिनी, बाघको पाइला पो रहेछ।
यो शरद ऋतुको पानी सरी उडिरहु।
भुसुना मुख भयो,
बुझिन मैले बुझाइदेऊ फेरि।
भुसुना सट्ट पछि गयो घाँटीभित्र।
कहाँनिर हो अब? सोरेर पो हो यो हो।
पल्लोपट्टि जानुपर्छ, यो डाँडाको पल्लोपट्टि, पल्लोपट्टिको त सीतामा डाँडा पल्लोपट्टि।
दिमाग खराब भइहाल्यो नि गलिसक्यो, कहिले पुगिँदैन। अब कता?
तेर्छु तेर्छु। अब झनै खसेँ, अब सानो भिड छ यहाँ, यहाँ झनै खसेँ नि म, मेरो सातो गएन। ढुक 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 भयो। ऊ यहाँ माथिको।
पहिलो माया नभए मेरो अन्तिम हुनु। हामी चाहिँ अब फाइनली साथीहरू, फाइनली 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 जङ्गल आइसकेको छौँ। यो रुख काट्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ यो के को रुख हो, यसको घाँस खान्छ है। अनि यो काट्नुपर्ने हुन्छ। एन्ड then म चाहिँ यहाँ छु साथीहरू। साथीहरू मेरो लुगाको लुक्स हेर्न सक्नुहुन्छ। यहाँदेखि अलिकति तलतिर तर्फ लाग्नुपर्ने हुन्छ, किनभने म यहाँ बसेर हेर्न चाहन्छु। मेरो भाइ चाहिँ त्यहाँ रुख काट्नलाई रेडी, let's go. मेरो भाइले चाहिँ यहाँ यो रुखलाई ढाल्ने कार्यक्रम गरेर छ।
थाकिसक्यो तिमी चाहिँ।
छ कि साह्रो छ?
ठिकै छ।
निदु किन यसकै काट्नु?
हलुका हुन्छ, खक्छ,
सिङ्कौलीको काट्नु पर्दैन?
गरम हुन्छ नि त।
तँलाई आउँछ बनाउनु?
चलाउँदै गरेको कसले बनाएको?
तँ तैँले बनाएको?
कसले बनाएको त
हुन्छ बाबाले होइन?
अहिले? मलाई हेर भनेको भिडियो बनाऊ भनेको।
भिडियो गर्दै हेर्दैछु त। ए भाग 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 भाग।
क्या
के भो अल्झ्यौ? कुन चाहिँ लाने नि हौ? त्यो अल्झो भन्छ नि, त्यहाँ काट्नु सजिलो हुन्छ के? बाङ्गो पो त त्यहाँ अल्झ्यो भने झन् राम्रो छ, तल थुरिन्छ अनि काट्नु नमिठो हुन्छ लाटा।
यो के यस्तो नाथे सोच्न
अलिक तलै काट, अलिक तल। कुन चाहिँ लाने? अलिक तल काट्न, लामै राम्रो हुन्छ, लामै राम्रो। फाइनली साथीहरू रुख ढलिसकेको छ। रुख ढलेको उतो के अरे भिडियो बनाउनु पर्यो भनेको त मैले हेर्दा त उहिले ढली पो राख्थ्यो। सो सरी गाइस। एन्ड अब यहाँ टुक्राउँदैछ अनि हामी घरतिर लाग्छौँ,
घरतर्फ लागिन्छ होइन।
अनि म चाहिँ खासमा यो बोक्नुलाई आएको क्या, यो चाहिँ यो बन्चरो उध्याउने क्या यो। होइन भने होइन है होइन। अनि मेरो त काम त्यति नै हो नि त, नि यो ढुङ्गा बोक्ने मात्रै हो। अनि त्यो बाटो फार्दै आएँ, त्यति हो, पानी बनाउनु आएको। हामी चाहिँ यहाँनिर कुरो फार्दै फार्दै अनि पानी बनाउँदै बनाउँदै बाटोतिर लड्दै पर्दै धेरै सङ्घर्षको साथमा आएर हामी यहाँ रुख काटेर अब लाने क्रममा छौँ साथीहरू। अनि ओइ त्यहाँ त कति राम्रो पर्खाल लगाएको हौ, च्यान जस्तो। यहाँ चाहिँ कस्तो राम्रो ठाउँ छ के, यता पनि कति राम्रो छ, ढुङ्गै ढुङ्गाको।
म त मान्छे होइन त, मेरो सानो त्यो
यहाँ
अलि तल अलिक हो त्यहाँ हुँदैन।
सटाउँदैन, मिलाउँदा हुँदा मेरो त हात कता कता जान्छ क्या।
त्यहाँ होइन, मुनितिर नगर है फेरि एक पनि
कहिले छिनाउनुको यो?
रोस्ट नगर त, नगर नगर।
ल फाइनली हामीले त भन्दिनँ म, फाइनल्ली यसले त पनि भन्दिनँ। फाइनल्ली मेरो भाइले यो मुरा काटेर यहाँसम्म ठाउँमा ल्याइसकेको छ। अनि यो गह्रौँ भएर यो टाढो छ नि त पुऱ्याउनु पर्ने, अनि यो अलिक हलुङ होस् भनेर चाहिँ यसको बोक्रा चाहिँ उक्काएर फ्याल्दैछ। गाउँघरमा यसरी दुःख गर्नुपर्छ साथीहरू। के अरे कोक फेन्टाको दिन गए छ्याङ खाऊ छ्याङ भने जस्तो, विदेश जाऊ केटा हो विदेश, यसरी दुःख गर्नुभन्दा।
विदेशमा त त्यसै आउँछ,
अनि विदेशमा त यस्तो हो नि त, अब टाइमिङ हुन्छ नि त, यता जस्तो अब अहिले यो गरिरहेको छ, अब भरे के गर्नुपर्छ, भोलि अब अहिले यही टाइममा भोलि अर्कै काम गर्नुपर्छ हो नि त नि, त्यस्तो हो नि त नि। विदेशमा पनि कहाँ सजिलो त हुन्छ, तर यस्तो हो क्या, रुल्स हुन्छ क्या विदेशको, एउटा टाइमिङ हुन्छ क्या। यताको खानु पनि अनि यताको त खानु पनि टाइम हुँदैन, काम गर्नु पनि टाइम हुँदैन।
एउटै कामको रुल्स हुन्छ।
उता त अब अहिले अब यो ड्युटी गयो त्यही काम गर्नुपर्छ, त्यही काम गर्नुपर्छ। यता त अब आज यो काम गरेको छ, भोलि अब बस्नु परेको छ कि सुत्नु परेको छ कि दह्रो काम गर्नु परेको छ, कसलाई के थाहा होइन। भोलिको बात भोलि जान्थे
हो।
होइन। विदेशमा पनि त्यस्तो सुख छ, सुख छ त भन्नु खोजेको होइन, मतलब विदेशमा चाहिँ अब टाइम टेबल हुन्छ नि त, त्यही टाइम टेबल अनुसार चल्नुपर्छ। अब गाह्रो त गाह्रो छ नि हौ जिन्दगीमा। अनि यता त बिरामी भयो भने सुत्न पाउँछ, उता त पाउँदैन। एक दिन त अब देला करले, त्यो पनि अब भोलिदेखि त पाउँदैन, त्यस्तो हो क्या। अनि के साथीहरू होइन, म चाहिँ यता जङ्गल आउँदिनँ थिएँ, तर यो एक्लै मेरो भाइ चाहिँ एक्लै आउँदै थियो कि, अनि टाढा छ नि त नि जङ्गलमा, अनि म पनि साथी जाम पऱ्यो भनेर पछ्याउँदै आएको। यसले चाहिँ छिटो जाम, भुँडी दुख्दैछ छिटो जाम न भन्छु। यसले मलाई के भन्छ थाहा छ, तिमीलाई कसले आउनु लाग्यो अघि नै नआऊ भनेको, कुकुरको बच्चा जस्तो यम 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 पछाउँदा कसले आउनु लाग्यो भन्दै भन्छ। हेर, अलिकति सोमस भन्ने कुरा त हुन्छ नि। मैले झन् त्यत्रो बोल्ने साथी हुन्छ भन्ने कुरा थाहा पाइ पाइ मैले झन् आउँदैछु, त्यसै पो भन्छ हौ भन। बिरामी भएर म 6 दिन कि कति दिन भयो नि निनु म सुतेको? 5-6 दिन भइसक्यो।
घरमा काम गर्नु गर्नु मेरो दिमाग।
अनि म बिरामी नहुँदा त भात पकाउँथेँ अनि अलिअलि काम गर्थेँ नि त नि। अनि त्यही पनि, अनि म चाहिँ सुतेको 5-6 दिन भइसक्यो कि, अनि आज चाहिँ उठेर यसलाई म पछ्याउँदै आएको। तिमीलाई कसले कुकुरको बच्चा जस्तो पछ्याउँदै आउनु लाग्यो, यम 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 बिरामी मान्छे भन्दै कराउँछ, छिटो जाऊँ भनेको त म एक्लै आउँछु भनेको कसले आउनु लाग्यो भन्छ। हामी फर्केर पनि पानी गाँस्ने कार्यक्रम चलिरहेको छ। यो चाहिँ मेरो भाइले पानी गाँस्दैछ, म चाहिँ यहाँ बसेको छु साथीहरू। यहाँ पानी चुटाउने कार्यक्रम मेरो है ल। यहाँ चाहिँ पानी गाँस्नु अलिक गाह्रो हुन्छ नि त, यहाँ अलिक धेरै हान्छ अनि त्यही भएर। आयो पानी फाइनली। म पानी खाने कार्यक्रम गर्छु। आइज, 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 म भिज्छु। अहिले म ल त खोलो। एकछिन है। म भिज्छु नै हो।
त्यो चाहिँ नयाँ हो?
यसको मुरा चाहिँ यहाँ छ।
अनि नभए पनि ठुलो रहेछ त नि।
लु, लु, जाम, जाम। अब हामी घरतिर लागेको ल साथी।
जान सक्छु कि म पनि?
मेरो चाहिँ यो बोक्ने काम, यसको चाहिँ मुरा बोक्ने काम। आया।
लडेर काट्दा।